बाहरूले कम्बोडियामा पैसा लुकाउँदै गर्छन्, अब बोल्न पाइने छैन, किनकि अब कसैले बाका विरुद्धमा आवाज उठाउन पाइने छैन, अब कसैले दाईका विरुद्धमा आवाज उठाउन पाइने छैन, अब कसैले भाउजूका विरुद्धमा आवाज उठाउन पाइने छैन। भाउजूहरूले भुटानी शरणार्थी बनाएर बेच्दै गर्छन्, अब बोल्न पाइने छैन।
र आलोचना मात्रै होइन, कसैले आलोचना गर्यो भने त्यो सेयर गर्न पाउनुहुने छैन र कसैले सेयर गरेको मात्रै कुरा होइन, कसैलाई तपाईँले लाइक गर्नुभयो भने पनि, कसैले सरकारको आलोचना गरेको विषयमा लाइक गर्नुभयो भने पनि तपाईँले 5 वर्ष जेलमा बस्नुपर्नेछ र 5 लाखभन्दा बढी, कम्तीमा 5 लाख दर तपाईँले जरिवाना तिर्नुपर्नेछ। कानुनमा त्यस्तो व्यवस्था गरिएको छ। कानुनमा कस्ता कस्ता व्यवस्था छन् भन्ने कुरा पहिला कानुन बन्नु अगाडि नै हामी सचेत भयो भने मात्र हामीले अप्सन पाउँछौँ, तर बनिसकेपछि लागू हुन्छ, लागू भइसकेपछि राज्य क्रूर हुन्छ, तपाईँको अगाडि उसले केही पनि माफी दिन सक्ने छैन। त्यस कारणले त्यति बेला रुनुको विकल्प हुँदैन, त्यति बेला लोकतन्त्र रहँदैन, त्यति बेला तपाईँ हाम्रो मुख रहनुको अर्थ छैन, त्यति बेला माइतीघर मण्डला पनि बन्द हुनेछ। त्यस कारणले सामाजिक सञ्जाल अध्यादेश विधेयक तत्काल खारेज गर्न अनलाइन टिभी पत्रकार सङ्घले देशव्यापी रूपमा आन्दोलन घोषणा गरिसकेको छ। आलोचना गर्ने अधिकार खोस्न पाइँदैन, होसियार। आलोचना गर्ने अधिकार खोस्न पाइँदैन, होसियार। आलोचना गर्ने अधिकार खोस्न पाइँदैन, होसियार। आलोचना गर्ने अधिकार खोस्न पाइँदैन, होसियार।
आएको थियो भने हामी भित्र पनि व्यथिति नभएको होइन, व्यथिति छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर हामीले सो नियमन निर्देशिका समेत तयार गरेर सरकारलाई सुझाव पटक पटक दियौँ। विभिन्न सञ्चार मन्त्रीहरूलाई पटक पटक हामीले सुझाव दिएकै हो र यसै बीचमा हामी आफै पनि जति पनि हाम्रा अनलाइन पत्रकारिता गरिरहनु भएको छ सबैलाई जिम्मेवार बनाउँदै जाने र संरक्षण पनि गर्दै जाने भन्ने हाम्रो उद्देश्य हो। अहिले सरकारले जुन विधेयक ल्यायो त्यसले आम नागरिकलाई मात्रै नभएर हामी सञ्चार माध्यममा जो अनलाइन टिभी, अनलाइन पत्रकारिता गरिरहनु भएको छ, अनलाइन टिभीमा आबद्ध हुनुभएको छ, तपाईँ हामी सबैको गला निमोट्ने कार्य भएको प्रष्टै हामीले देखेका छौँ। तर पनि हामी एकजुट हुन सकेका छैनौँ। यो हाम्रो कमजोरी सरकारले थाहा पाएर नै हामीहरूलाई निरुत्साहित गर्नका लागि यिनीहरूलाई यतिखेरै समय ठिक छ, यिनीहरूलाई सकेको दमन गर्नुपर्छ भनेर ल्याइएको यो विधेयक हामीहरूलाई कदापि स्वीकार्य छैन। सरकारले ल्याएको यो विधेयक तत्काल करेक्सन गरोस् र हामीले दिएको सुझाव र निर्देशिकामा प्रष्टै हामीले उल्लेख गरेर लेखिरहेका छौँ र दिएका छौँ। त्यो सुझावलाई तत्काल त्यो सुझावलाई सरकारले लिएर यो अहिले ल्याएको विधेयकलाई खारेज गरोस् र
हुन्छ। जब जब सत्तामा आउनुहुन्छ उहाँले नागरिक अधिकारमा, नागरिक स्वतन्त्रतामा कटौती गर्न खोज्नुहुन्छ, कहिले उहाँले संसदै भङ्ग गरिदिन खोज्नुहुन्छ। तपाईँहरूलाई याद होला जब उहाँ प्रधानमन्त्री हुनुभयो, यो संविधान जारी भएपछि पहिलो निर्वाचनपछि उहाँ जब प्रधानमन्त्री हुनुभयो, पहिलो काम उहाँले के गर्नुभयो भने यो माइती घर मण्डलामा कुनै पनि जुलुस गर्न पाइँदैन, कुनै पनि प्रदर्शन गर्न पाइँदैन भनेर उहाँले चाहिँ नोटिफिकेसन जारी गर्न लाउनुभयो, सूचना जारी गर्न लगाउनुभयो। देशभरि नै उहाँले चाहिँ के छ भने यो चाहिँ सूचना जारी गर्नुभयो कि चाहिँ मेजर चाहिँ एडमिनिस्ट्रेटिभ ठाउँहरूमा त्यहाँ चाहिँ विरोध प्रकट गर्न पाइँदैन। त्यो माइती घर मण्डलालाई को विरुद्धमा यो जुन प्रतिबन्धित गरिएको थियो, जुलुसलाई प्रतिबन्धित गरिएको थियो, त्यसमा चाहिँ मैले सर्वोच्च अदालतमा रिट दायर गरेर यो माइती घर मण्डला खुलेको हो। साँच्चीकै भन्यो भने आज त्यो नखुलेको भए हामीले यहाँ चाहिँ प्रदर्शन पनि गर्न पाउने थिएनौँ। उहाँ जब जब सत्तामा आउनुहुन्छ, जब जब प्रधानमन्त्री बन्नुहुन्छ, अनि नागरिकको अधिकारलाई, नागरिकको स्वतन्त्रतालाई
हत्कण्ड अपनाएर मुखमा ताला लगाइदिने, मुखमा बुझो लगाइदिने, मुखमा कालो टेप लगाइदिने र हाम्रा विरुद्धमा कसैले आवाज उठायो भने त्यो आवाजलाई दमन गर्नका लागि कानुन नै बनाएर डन्डा चलाउने जुन दूषित मनसायसहित यो विधेयक आएको छ, यो विधेयकका विषयमा धेरै पत्रकार साथीहरूले अध्ययन गर्नुभएको छ। त्यो विधेयकमा के लेखिएको छ भनेर हामीले तपाईँलाई स्पष्ट गराउन आवश्यक छैन। त्यहाँ सब्सक्राइब गर्दा, लाइक गर्दा, त्यहाँ कमेन्ट गर्दा, त्यहाँ सेयर गर्दा 5 लाख 15 लाख 5 वर्ष, 2 वर्ष, 3 वर्ष जेल बस्नुपर्ने, दण्ड तिर्नुपर्ने। अब कसैले बाका विरुद्धमा आवाज उठाउन पाइने छैन, अब कसैले दाईका विरुद्धमा आवाज उठाउन पाइने छैन, अब कसैले भाउजूका विरुद्धमा आवाज उठाउन पाइने छैन। भाउजूहरूले भुटानी शरणार्थी बनाएर बेच्दै गर्छन्, अब बोल्न पाइने छैन। बाहरूले कम्बोडियामा पैसा लुकाउँदै गर्छन्, अब बोल्न पाइने छैन। किनकि अब सरकारले हाम्रा विरुद्धमा बोल्यो भने हामी नै सर्वेसर्वा हो, हामी नै। अब अझ हामीलाई त के लाग्छ भने 2007 सालमा एउटा इतिहास कोट्याएर हेर्ने हो भने 2007 सालमा एक खालको प्रजातन्त्र प्राप्तिको आन्दोलन चलिरहेको थियो। हाम्रा 4 शहीदहरूले त्योभन्दा अगाडि शहादत प्राप्त गर्नुभयो। देशमा जनताको मौलिक अधिकारको सुनिश्चितताको लडाइँमा उहाँहरूले शहादत प्राप्त गर्नुभयो। त्यस पछाडि 7 सालको आन्दोलनमा कैयनले आफ्नो शहादत प्राप्त गर्नुभयो। त्यति बेला एउटा पुरानो पार्टी नेपाली कङ्ग्रेसको सभापति विश्वेश्वर प्रसाद कोइरालाले राणाहरूका विरुद्धमा तिमीहरूले जनताको मौलिक अधिकार सुरक्षित गर्नुपर्छ, यो राणा शासन हट्नुपर्छ, देशमा प्रजातन्त्र आउनुपर्छ भनेर आन्दोलन गरिरहँदा मोहन शमशेरले नेल कडी लगाएर, हातमा हतकडी, खुट्टामा नेल कडी लगाएर काल कोठरीभित्र लगेर थुनिदिए। हाम्रा विरुद्धमा आवाज उठाउँदा तेरो यस्तै हकीकत हुन्छ, हाम्रा विरुद्धमा कसैले बोल्न पाइँदैन, हामी नै सर्वे सर्वा हौ, हामी मालिक हौँ, तिमीहरू हाम्रा दास हौ भनेर उनीहरूले लगेर काल कोठरीमा थुनिदिए। तत्पश्चातको लडाइँपछि प्रजातन्त्र प्राप्ति त भयो, तर पूर्ण प्रजातन्त्र यो पञ्चायतकालले गर्दा आउन सकेन। आजको युगसम्म आइपुग्दा 2000 आन्दोलन हुँदै, 2062-63 सालको गणतन्त्र प्राप्तिको आन्दोलन हुँदै आजसम्म आइपुग्दा एउटा तब्का ठुलो तयार भएको छ, सरकारमा बसेको र देशमा बर्मलुट मचाइरहेको एउटा तब्का तयार भएको छ। विशेष गरी म भन्न चाहन्छु साथीहरू, एउटा यो कुनै द्वेषको, यो कुनै आग्रह पूर्वाग्रहको भावनाले भनिएको होइन, यो कसैले लान्छना लगाउन भनिएको पनि होइन, यो मेरो व्यक्तिगत फाइदाको लागि भनिएको पनि होइन, यो केवल 200-400 पत्रकारहरूको निहित स्वार्थको लागि भनिएको पनि होइन, यो देशको हितका लागि भनिएको, देशको फाइदाका लागि भनिएको, लोकतन्त्रलाई जीवन्त बनाउनका लागि भनिएको। आज बालुवाटारमा बसेका खड्ग शमशेर ओली महाराजले के भनिरहेका छन्? आज भनिरहेका छन्, मेरा विरुद्धमा बाको जय होस्, बा नै राजनेता हुन्, जे गरेका छन् विकास धरहरा पनि बाले बनाए, झापाको बुर्ज खलिफा टावर पनि बाले बनाए, सबै कुरा बाले गरे, बा न भूतो न भविष्यति, बा नै सर्वे सर्वा भन्नेहरूले मात्रै सामाजिक सञ्जाल चलाउन पाउँछन्, भन्नेहरू मात्रै सुरक्षित छन्। बाको विरोध गर्नेहरू, बाले कम्बोडियामा पैसा लुकाए, बाले भ्रष्टाचार गरे, यति ओम्नी काण्डमा बा नै प्रमुख नायक हुन्, बा नै ठग र मतियारहरूको चाहिँ एउटा मुख्य नायक हुन् भनेर जसले प्रश्न गर्छ, जसले जमलेहात गरेर सरकारप्रति प्रश्न तेर्स्याएर आफ्ना अधिकारहरूको रोजगारको विषय गर्छ, सामाजिक न्यायको विषय कुरा गर्छ, ती व्यक्तिहरूलाई कानुनको डन्डा चलाइनुपर्छ। म त अब खड्क ओली मात्रै रहिन, खड्ग प्रसाद ओली मात्रै रहिन, म त श्री 3 खड्ग शमशेर ओली हो भनेर उनले अहिले त्यो खालको विधेयक ल्याइरहेका छन्, जसलाई साथ दिने काम अस्ति भर्खर प्रहरीको आइजिपीको जिब्रो थुक्नुपर्छ भन्ने पात्रले गरिरहेका छन्। उनले दफावार रूपमा यो विधेयक ड्राफ्ट गरेर अहिले राष्ट्रिय सभामा दर्ता भइसकेको स्थिति छ। यदि यो पारित भयो भने हामी 2-400 2-4 हजार सञ्चारकर्मीले हार्ने जित्ने कुरा ठुलो कुरा नरहल गरेर प्रश्न गर्छ भने त्यसका विरुद्धमा डन्डा चलाउनुपर्छ भन्ने उद्देश्य सहित अहिले सरकारले जुन दुष्प्रयास गरिरहेको छ, यसका विरुद्धमा हामीले डटेर आवाज उठाउनु पर्नेछ। अहिले म देख्दछु लोकतन्त्रको आधार स्तम्भ भनेको अभिव्यक्ति स्वतन्त्रता हो, तर बालुवाटारको कुर्सीको स्तम्भ भनेको कोही भाउजू हुनुहुन्छ, कोही दाई हुनुहुन्छ। त्यो कुर्सीको तलपट्टिको खुट्टा कोही दाईले समाएर बस्नु भएको छ, कोही भाउजूले समाएर बस्नु भएको छ। कोहीका दाईका पक्षधरहरूले भन्दैछन् यो त सामाजिक सञ्जालको विकृतिलाई, सामाजिक सञ्जालको छायातन्त्रलाई नियन्त्रण गर्न ल्याइएको विधेयक हो भनेर भनिरहेका छन्। ती कसले भनिरहेका छन् भन्दा दाईका भारदारहरूले भनिरहेका छन्। ती भारदारहरू हिजो राणाका भारदारहरू राणा नै हुन सक्थे, त्योभन्दा अगाडि थापाहरूका भारदार थापा।